नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा WHO द्वारा एमपक्सलाई विश्वव्यापी स्वास्थ्य संकटको घोषणा, नेपालमा भित्रिन नदिन सरकार के गर्दैछ?
अन्तर्राष्ट्रिय नाकाहरू बाटोबाट छिर्ने 16वटा र हवाई मार्गबाट छिर्ने चाहिँ एउटामा हेल्थ डेस्कहरूलाई हामीले सक्रिय बनाइसकेका छौँ।
पोखरा र भैरहवा विमानस्थलमा वायु सेवा कम्पनीलाई दिइने सहुलियतको व्यवस्था कहिलेसम्म?
एक वर्षसम्म यी एयरपोर्टहरू सुचारू भइसकेपछि पछि स्वतः नियमित प्रक्रियामा जालान् भन्ने हामीलाई विश्वास छ।
नागरिक उड्डयन मन्त्रीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 10 महिनाको युद्ध अवधिमा इजरायली सेनाको कारवाहीमा परी मारिने प्यालेस्टिनीको संख्या 40,000 नाघेको जनाएको छ। उसका अनुसार गत अक्टोबरमा संघर्ष सुरु भए यता घाइते हुनेहरूको संख्या 92,000 भन्दा धेरै छ। बीबीसीका सेबास्टियन असर भन्छन्,
For Palestinians, this is another grim milestone since Israeli army began.
प्यालेस्टिनीहरूका लागि यो एउटा अर्को दुखद कोसेढुङ्गा हो। इजरायलले हमास तथा अन्य प्यालेस्टिनी लडाकुहरू संगठित भएको तथा लुकेको भन्दै कारवाही चलाउँदा दिनहुँ दर्जनौं प्यालेस्टिनीहरू मारिरहेका छन्। बीबीसी संवाददाताको भनाई। युद्धविराम र बन्धकहरूलाई मुक्त गर्ने विषयबारे दोहामा पुनः छलफल सुरु हुन लागेका बेला यो आँकडा सार्वजनिक भएको हो। रुसको एउटा अदालतले अमेरिका र रुसको दोहोरो नागरिकता भएकी एक महिलालाई देशद्रोहको अभियोगमा 12 वर्षको जेल सजाय सुनाएको छ। युक्रेन समर्थक परोपकारी संस्थालाई $50 दान गरेकोमा एकाटेरिनबर्गको एउटा अदालतले कसेनिया करेलिना नामकी ती महिलालाई दोषी ठहर गरेको हो। गत फेब्रुअरीमा रुसमा आफन्तलाई भेट्न जाँदा उनलाई पक्राउ गरिएको थियो। यसै महिनाको सुरुमा रुस र पश्चिमी सरकारहरूले शीत युद्धपछिकै सबैभन्दा ठूलो बन्दी आदान प्रदान गरेका थिए, तर फैसला आइ नसकेकाले करेलिना त्यसमा समेटिन नसकेको उनका वकिलले बताए। आफूलाई इन्टरनेट फ्रिडम फाइटर भनेर चिनाउने इन्टरनेट उद्यमी किम डट कमलाई न्युजिल्यान्डबाट संयुक्त राज्य अमेरिका सुपुर्दगी गरिएको छ। जर्मनीमा जन्मिएका उनी हाल बन्द गरिएको मेगा अपलोडका संस्थापक हुन्। उक्त वेबसाइटबाट प्राय सिनेमा र गीत सङ्गीतको पाइरेसी हुने गर्दथ्यो। किमले प्रतिलिपि अधिकारको हनन, सम्पत्ति शुद्धिकरण र ठगी सम्बन्धी आरोपको सामना गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोलकातामा एक चिकित्सकको बलात्कारपछि हत्या भएको घटनालाई लिएर देशव्यापी प्रदर्शन भइरहँदा महिलामाथि हुने गरेको हिंसाको निन्दा गरेका छन्। स्वतन्त्रता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले महिलामाथि अमानवीय कार्य गर्नेलाई यथाशीघ्र र कडा कारवाही हुनुपर्ने बताए। घटनालाई ढाकछोप गर्न खोजिएको भन्दै हजारौं स्वास्थ्यकर्मी र महिलाहरू प्रदर्शनमा उत्रिएपछि आन्दोलन चर्किएको छ। र थाइल्याण्डको गठबन्धन सरकारको सबैभन्दा ठूलो दलले अर्बपति पूर्वनेता थाक्सिन चिनवातकी छोरीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। पेटोङटान चिनवातको मनोनयनबारे भोलि संसदमा मतदान हुनेछ। संवैधानिक अदालतले नाटकीय रूपमा सेठा टविसिनलाई प्रधानमन्त्री पदबाट बर्खास्त गरेको एक दिनपछि उक्त पार्टीले यस्तो निर्णय गरेको हो। चिनवात परिवारको थाइल्याण्डमा पर्याप्त राजनीतिक प्रभाव कायम भए पनि शाही संस्थापनसँग प्राय अनबन हुने गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। विश्व स्वास्थ्य संगठन WHO ले अफ्रिकाका कतिपय ठाउँमा देखा परेको एमपक्सको प्रकोपलाई विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेसँगै नेपालमा संक्रमण भित्रिन नदिन सतर्कता अपनाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। हाल यो रोग मध्य तथा पूर्वी अफ्रिकामा विस्तार भएको छ र वैज्ञानिकहरू यसको एउटा नयाँ भेरिएन्टको सर्ने द्रुत गति र त्यसले निम्त्याइरहेको उच्च क्षतिको दरलाई लिएर चिन्तित छन्। रुगाखोकी जस्तो लक्षण देखाउने यो रोग लाग्दा छालामा चोट देखा पर्छ र यो ज्यादै घातक हुने विज्ञहरू बताउँछन्। सुनौ एउटा रिपोर्ट। एमपक्स यौन संसर्ग, छालासँग सम्पर्कमा आउने वा अर्को व्यक्तिको नजिकै बोल्दा वा सास फेर्दा नजिकको सम्पर्क कायम भएको अवस्थामा सर्ने गर्छ। एमपक्सलाई जनस्वास्थ्य संकटका रूपमा घोषणा गरिँदा त्यसले अनुसन्धानतर्फ उन्मुख गराउने, स्रोतहरूको लागि बाटो खोल्ने र अन्य अन्तर्राष्ट्रिय जनस्वास्थ्य सम्बन्धी कदमहरू तीव्र अघि बढाउन थालनी हुन सक्ने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेसँगै नेपाल।
नेपालमा पनि त्यसलाई प्रवेश गर्नै नदिनका लागि निगरानी बढाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले साथी कमल परियारसँग कुरा गर्दै नेपालले अपनाएको सतर्कताबारे जानकारी दिँदै भने,
अन्तर्राष्ट्रिय नाकाहरू जुन चाहिँ भन्नाले बाटोबाट छिर्ने 16वटा र चाहिँ हवाई मार्गबाट छिर्ने चाहिँ एउटा भएको ठाउँमा हाम्रा हेल्थ डेस्कहरू छन्। ती हेल्थ डेस्कहरूलाई हामीले सक्रिय बनाइसकेका छौँ र कुनै पनि विदेशी यदि लक्षण नै देखिसकेका छ भने त्यही अनुसार चाहिँ उहाँहरूको टेस्ट गर्ने, आइसोलेसनमा राख्ने जस्ता कुराहरूको पनि उहाँहरूलाई हामीले भनिसकेका छौँ।
अस्पतालहरूलाई पनि एमपक्सको लक्षण देखिएका बिरामी आउँछन् कि भनेर सचेत रहन भनिएको मन्त्रालयले जनाएको छ। ज्यादै संक्रामक र घातक भएका कारण यसका बिरामी देखिनै नदिन र देखिहाले पनि नियन्त्रण गर्न सकिने गरी तयारीमा जुटेको प्रवक्ता बुढाथोकी बताउँछन्। अब अर्को विषय। सरकारले यातायात व्यवसायीहरूलाई यात्रुको टिकट अनिवार्य पार्नेदेखि गाडीमा भू उपग्रह मार्फत सवारीको स्थानको सूचना संकलन गर्न सकिने जीपीएस प्रणाली राख्न पत्राचार गरेको छ। गृह मन्त्रालयले सिमलतालको अध्ययन गरेको कार्यदलको सुझावकै आधारमा अन्य सरोकारवाला निकायलाई समेत यसै गरी पत्राचार गरिएको जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भने सरकारले भनेको विषय सबैलाई हित हुने खालको भए पनि त्यसमा केही व्यवहारिक स्पष्टताका लागि कार्यविधि आवश्यक पर्ने जनाएको छ। तर एकजना सडक सुरक्षा विज्ञ भने सरकारको यस पत्र दुर्घटना नै नगराउने भन्दा पनि दुर्घटना भएमा कसरी खोजबिन गर्न सघाउने भन्ने उद्देश्यका साथ आएको टिप्पणी गर्छन्। सुनौ प्रदीप बस्यालको यो रिपोर्ट।
गृह मन्त्रालयले आज यातायात व्यवसायीहरूलाई पत्राचार गर्दै विभिन्न 12वटा बुँदा कार्यान्वयन गर्न भनेको छ। गएको असार 28 गते चितवनको नारायणगढ मुगलिन सडक अन्तर्गत सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा बस खसेको घटनाको अध्ययन गरेको कार्यदलले पेश गरेको प्रतिवेदनका आधारमा त्यसो गर्न भनिएको मन्त्रालयले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई पठाइएको पत्रमा सुरक्षित यात्राका लागि केही प्राविधिक पक्षलाई उल्लेख्य रूपमा समेटिएको छ। तिनै मध्येको एउटामा तीव्र गति नियन्त्रण गर्न गाडीमा गति नियन्त्रण गर्ने उपकरण जडान गर्ने कुरा उल्लेख छ। त्यसैगरी गाडीभित्र सीसीटीभी र ट्रान्सपोन्डरको व्यवस्था गर्न समेत भनिएको छ। यसैबीच गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले सिमलताल घटनाको अध्ययन गरेको कार्यदलको सुझावकै आधारमा भौतिक पूर्वाधार मन्त्रालय, नेपाल प्रहरी, यातायात निकायहरूलाई समेत यसैगरी पत्राचार गरिएको बीबीसीलाई बताएका छन्। सरकारले उल्लेख गरेका कतिपय विषयमा स्पष्टता आवश्यक रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला बताउँछन्।
राज्यको तहबाट पनि पूर्वाधार हामीलाई बनाइदिनुपर्छ। हाम्रो तहमा हामी प्रिपेयर हुन्छौँ, तर राज्यले विधि कार्यविधि भनौँ नि, गाडी चेक जाँच गर्ने, आफ्नो सवारी साधन चेक जाँच गर्ने कुरा त हो नि त। स्वास्थ्य ठिक छ कि छैन कहिलेकाहीँ हामी प्रेसर चेक गर्छौँ।
एकजना सडक सुरक्षा विज्ञ आशिष गजुरेल सिमलतालको अध्ययन प्रतिवेदनमै उल्लेख गरिएका पूर्व सूचना प्रणालीलाई कार्यान्वयनमा लैजाने काम यस क्रममा प्राथमिकताका साथ उल्लेख गर्नुपर्ने ठान्छन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई विशेष किसिमको सहुलियत दिने र ती विमानस्थलमा बिक्री गरिने हवाई इन्धनको मूल्यमा समेत पुनर्विचार गर्ने निर्णय गरेको छ। यसै सन्दर्भमा साथी फणिन्द्र दाहालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई सम्पर्क गरी वायु सेवा कम्पनीहरूलाई विशेष किसिमको सहुलियत दिने निर्णयमा सरकार किन पुगेको हो भनेर सोधेका छन्।
हामी जसरी विमानस्थल निर्माणका बेला ऋण, त्यसको सामा र ब्याज खेपिरहेका छौँ, त्यसका लागि विमानस्थलहरू सुचारू हुनु पर्यो, त्यसबाट हामीले आय आर्जन पनि गर्नु पर्यो। हाम्रो ध्येय त त्यो हो। त्यो ध्येय अनुसार यो सञ्चालन गर्न के समस्याहरू छन् भनेर हामीले खोजबिन गर्दा केही एयरलाइन्सहरू जसले हामी कहाँ प्लेनहरू उडाउनु पर्छ, उहाँहरूले केही सुविधाहरू सुरुमा हामी व्यावसायिक हिसाबले जोखिममा पर्छौँ किनकि त्यहाँ सुचारू छैन, प्रारम्भमा हामीलाई केही सहुलियत दिइने हो भनेदेखि त्यहाँबाट हामी उडानहरू सञ्चालन गर्छौँ भन्ने कुरा उहाँहरूले विभिन्न चरणमा विभिन्न माध्यमबाट प्रस्ताव गर्नुभएको थियो। हाम्रो विश्लेषण पनि के भयो भने केही सहजता बनाऊ प्रारम्भमा, जस्तो हामीले टिकटमा भ्याटको जुन प्रबन्ध छ त्यसले गर्दा टिकटको मूल्य बढी हुने र जसले गर्दा पर्यटकहरू र अरू यात्रुहरूले महँगो टिकट भएका कारणले पनि हाम्रो ठाउँबाट उडान गर्न कुरामा सहज नमान्ने, त्यो विषयमा पनि सोचौँ। विविध विषयमा सहुलियत दिएपछि त्यहाँ सुचारू हुन्छ भन्ने हामीले सोच्यौँ प्रारम्भमा।
अब त्यसो भए पोखरा र भैरवा एयरपोर्टको कुरा गर्दा त्यहाँ टिकटमा भ्याट लाग्दैन, इन्धनको मूल्य सस्तो हुन्छ, नागरिक उड्डयन प्राधिकरण वा पर्यटन सम्बन्धी निकायले लिइरहेको सेवा शुल्क तत्कालको लागि लिँदैन, केही समय
लिँदैन हो। हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, जसले गर्दा एक वर्षसम्म यी एयरपोर्टहरू सुचारू भइसकेपछि पछि स्वतः स्वाभाविक नियमित प्रक्रियामा जालान् भन्ने हामीलाई विश्वास छ।
अनि श्रमको कुराहरू, यो विद्यार्थीहरूको लागि पनि त्यताबाट जान सहजीकरण गर्ने कुराहरू चाहिँ कहिलेसम्म हुन्छ?
विभिन्न डेटहरू तोकेका छौँ। कसैले 7 दिनभित्र गरिसक्नुपर्ने काम पनि छ, कसैले चाहिँ 15 दिनभित्र गरिसक्नुपर्ने कामहरू छ, कसैले 2 महिनाभित्र गरिसक्नुपर्ने काम छ। यो सबै गरेर हामी यथाशीघ्र त्यहाँबाट उडान सहजताको वातावरण बनाउन गइरहेका छौँ। त्यसमा फेरि प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हामी पहिलो बैठक बसेका थियौँ। मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वमा सबै मन्त्रालयका सहसचिवहरू सम्मिलित समितिले कार्यदलले छलफल गरेको थियो। त्यो कार्यदलले तयार पारेको छलफललाई हाम्रो मन्त्रालय मार्फत हामीले मन्त्री परिषदमा पुर्याएका हौँ र मन्त्री परिषदले त्यो कार्ययोजना पास गरेको छ।
तर प्लेनहरूलाई चाहिँ त्यहाँ कसरी आकर्षित गर्ने? कुनै वायु सेवाले आउँछु भनेका छन्?
प्लेन होइन, वायु सेवाहरू नै सम्पर्कमा थिए सुरुमा, उहाँहरूकै अपेक्षा हो हाम्रो प्रति, हाम्रो सरकारका प्रतिको उहाँहरूको अपेक्षा हो। विभिन्न वायु सेवा सञ्चालकहरू हाम्रो मन्त्रालयको सम्पर्कमा, हाम्रा तत्त सरोकारवाला निकायहरूमा चाहिँ सम्पर्कमा हुनुहुन्छ।
विभिन्न हवाई रुटहरू यस्तो कुराहरू पनि छ, थप चाहिन्छ भैरवामा उडाउनु पर्यो भने, वा सीमित खालको जहाजहरू मात्र पोखरामा जान सक्छन् भन्ने खालको कुराहरू छ, त्यो बारेमा के भन्नुभएको छ?
अब यो कार्ययोजनाभित्र परेको विषय होइन। जस्तो पोखरामा कुन हवाई जहाज जान सक्ने कुन नसक्ने, यो टेक्निकल कुरा भयो, त्यो त्यसरी नै डिल गर्छौँ हामी। भैरवाको हकमा चाहिँ रुटको जुन विषय छ, रुटको विषय चाहिँ अब अरू कूटनीतिक माध्यमबाट भोलि भारत लगायतका देशसँग गर्ने यो विषय चाहिँ यसभित्र परेन। अहिले हामी उपलब्ध रुट जे छ र उपलब्ध प्राविधिक पूर्वाधार जे छ त्यसैमा आधारित भएर अहिले हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो बुता र हाम्रो आफ्नो सीमाभित्रको हवाई यातायात सञ्चालनको विषयमा केन्द्रित भएर यो कार्ययोजना तयार भएको।
अनि अन्तिममा यो कार्ययोजनामा हवाई सुरक्षाको विषयमा पनि केही विशेष खालको चर्चा गरिएको छ कि छैन?
यो कार्ययोजनाभित्र चर्चा गरिएको छैन। हवाई सुरक्षा सम्बन्धी थप विषयमा अध्ययन गर्ने गरी एउटा उच्चस्तरीय कार्यदल अध्ययन समिति बनाउने कुराको पनि हामी तयारी अहिले गरिरहेका छौँ। समग्र सिस्टममा के समस्या छ भन्ने कुराको एउटा उच्चस्तरीय अध्ययन हुनुपर्छ भन्ने कुरामा प्रधानमन्त्री लगायत हामी सबै त्यसमा त्यो निष्कर्षमा छौँ र त्यही आधारमा मन्त्रालयले कस्तो खालको उच्चस्तरीय समिति बनाउनु पर्ने हो र त्यो उच्चस्तरीय अध्ययन समितिको टिओआर के हुने हो भन्ने कुराको निष्कर्षमा पुग्ने अवस्थामा छौँ। फेरि क्याबिनेटले नै त्यो समिति बनाउँछ। त्यो समितिले दिने अध्ययन प्रतिवेदन नागरिक उड्डयन क्षेत्रको एउटा सिस्टममाथि देखिएका समस्याको निष्कर्षको रूपमा आउला भन्नेमा विश्वासका सहित हामी त्यसको तयारी अहिले त्यो चरणमा छौँ हामी।
उनी थिए नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। गत वर्षको अक्टोबरमा हमासले गरेको हमलापछि इजरायलले गाजामा थालेको सैनिक आक्रमणमा परी मारिने प्यालेस्टिनी नागरिकको संख्या 40,000 नाघेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
इजरायली हमलामा परी गाजामा मारिने संख्या प्यालेस्टाइनी जनसङ्ख्या अर्थात् 23 लाखको 1.7% हो। मृतकको संख्या जारी युद्धमा भइरहेको मानवीय क्षतिबारे सोच्न बाध्य बनाउने खालको छ। मानवीय क्षतिसँगै भौतिक क्षति पनि उस्तै देखिन्छ। भू उपग्रहबाट प्राप्त तस्बिरहरूको विश्लेषणबाट युद्ध यता गाजाका करिब 60% घर क्षतिग्रस्त अथवा ध्वस्त भएको देखिन्छ। पछिल्ला महिनाहरूमा दक्षिणी सहर रफाहमा बढी क्षति भएको देखिन्छ। हमासको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको मृतकको संख्यामा लडाकुहरूको हिस्सा के कति छ भन्ने बारे स्पष्ट पारिएको छैन। यद्यपि मृतकमध्ये अधिकांश बालबालिका, महिला अथवा वृद्ध वृद्धा रहेका हमासको रिपोर्टमा उल्लेख छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।